अमेरिकी साम्राज्यवादबाट सञ्चालन गरिएको नरसंहारकारी युद्धका विरुद्धमा हामी नेपाली जनता छौँ भन्ने कुरा पनि म सन्देश पुर्याउन चाहन्छु। तेस्रो कुरा, इजरायलले जुन प्रकारले नरसंहार गरिरहेको छ, प्यालेस्टाइनी जनतामाथि 60,000 भन्दा बढी बालबालिका, महिला, वृद्ध वृद्धाहरू र त्यहाँको जनताहरू हत्या गरिएको छ। 1,70,000 भन्दा बढी जनतालाई विस्थापित गरिएको छ। त्यहाँका हजारौं घरहरू सारा ध्वस्त पारिएको छ। आकाशबाट बम खसालेर कायरतापूर्वक तरिकाले टाढा टाढाबाट बम खसालेर ध्वस्त पारिएको छ। यस प्रकारको नरसंहार मानवता विरोधी नरसंहार हो। यो नरसंहार अत्याचारी नरसंहार हो। यो आपराधिक प्रकारको युद्ध हो भन्ने कुरा पनि म इजरायल शासकहरूलाई भन्न चाहन्छु। र हामी नेपाली जनता यस प्रकारको युद्धका विरुद्धमा छौँ र अमेरिका र इजरायलले संसारमा जसरी अत्याचार गरिरहेको छ त्यसको अन्त्य गरेर एउटा शान्ति स्थापना गर्ने बाटोमा अगाडि बढोस् भन्ने सन्देश हामी यहाँ प्रवाह गर्न चाहन्छौँ। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, अमेरिकाले जसरी इरानमा आक्रमण गरेको छ त्यसका तर्कहरू भुवासे टाइपका तर्कहरू सुन्नमा आएका छन्। गर्ने गरेको छ संसारभरिका मान्छेलाई ढाँटेर संसारको शक्तिशाली राष्ट्रको प्रमुख राष्ट्रपति डोनाल्ड ट्रम्पले संसारभरिका मान्छेलाई ढाँटेर आफ्नै खुफिया एजेन्सीका सूचनाहरूलाई तोडमरोड गरिकन न्यायपूर्ण अन्यायपूर्ण युद्ध थोपर्ने काम गरेका छन्। यसको हामी घोर भर्सना गर्छौँ, घोर विरोध गर्छौँ। उनले भन्ने गरेका छन् इरानमाथि आणविक हतियार भएको कारणले बम हानिएको छ, त्यहाँका अस्पतालहरूमा बम हानिएको छ, त्यहाँका बजारहरूमा बम हानिएको छ। यस्तो प्रकारको झुट कुरा संसारभरिका मान्छेहरूलाई प्रवाह गरिएको छ। वास्तवमा संसारलाई नरसंहारकारी बम अहिले अमेरिकाले निर्माण गरेको छ र अन्तर्राष्ट्रिय कानुनका विरुद्धमा जनतामाथि बम 1945मा अमेरिकाले हिरोसिमा र नागासाकीमा प्रहार गरिसकेको थियो। यो प्रकारको मानवता विरोधी हरकत अमेरिकी साम्राज्यवादले गरिरहेको छ। अहिले पनि इरानमा यदि 400 ग्राम 400 किलो युरेनियम भएको ठाउँमा बङ्कर बस्टर बम पुगेको हुन्थ्यो भने हिरोसिमा र नागासाकीमा भएको विस्फोटभन्दा 400 गुणा बढी विस्फोट इरानमा हुने थियो र ठुलो जति इरानमा जति हिरोसिमा नागासाकीमा जति मान्छेको हत्या भएको थियो, जति मान्छेहरूको घरबार विहीन भएको थियो, त्योभन्दा कैयौँ गुणा बढी मान्छेहरूको हत्या इरानमा हुने सम्भावना थियो। यस्तो प्रकारको हत्यामा हात हाल्ने काम अमेरिका जस्तो सुपर पावर, अमेरिका जस्तो विश्वको सबैभन्दा शक्तिशाली, अमेरिका जस्तो विश्वको सबैभन्दा धनी भनिएको देशले गर्नु भनेको संसारको लागि यो अत्यन्तै लज्जास्पद कुरा हो। यो मानवताका विरुद्धको अपराध हो। यो मानव जातिका विरुद्धको अपराध हो। हामी अमेरिकी सरकारलाई यो नेपालबाट के सन्देश प्रवाह गर्न चाहन्छौँ भने अमेरिकाले यस प्रकारको हत्याको अन्त्य गर्नुपर्छ, युद्धको अन्त्य गर्नुपर्छ। हो, यदि अमेरिकाले इरानमा आणविक हतियार अन्त्य गर्ने हो भने, इरानमा आणविक हतियार रोक्ने हो भने सबैभन्दा पहिले 20,000 भन्दा बढी हतियार आणविक गोलाहरू अमेरिकामा बनाइएको छ, त्यसको सर्वनाश गरिनुपर्छ, त्यसलाई नोक्सान गरिनुपर्छ, त्यसलाई अन्त्य गरिनुपर्छ। त्यसपछि अमेरिकाको संरक्षणमा इजरायलमा 200 भन्दा बढी आणविक हतियारहरू राखिएका छन्, त्यसको अन्त्य गरिनुपर्छ। त्यसपछि बेलायत र फ्रान्समा 500 देखि 1000सम्म आणविक हतियार राखिएको छ, त्यसको अन्त्य गरिनुपर्छ। यसरी मात्रै संसारमा शान्ति स्थापना हुन सक्छ। अहिले संसारभरिका हतियारहरू अमेरिकामा बनाउने, आणविक हतियारहरू अमेरिकामा बनाउने, संसारभरिका जनताको सम्पत्ति लुटेर त्यो सम्पत्तिबाट आकाशबाट प्रहार गर्ने, विभिन्न प्रकारका हतियारहरू निर्माण गर्ने र संसारभरिका मान्छेहरूमाथि युद्ध थोपर्ने काम अमेरिकाले जसरी गरेको छ, यो अत्याचारपूर्ण छ, यो आपराधिक छ, यो अन्यायपूर्ण छ। यस प्रकारको युद्धका विरुद्धमा हामी नेपाली छौँ भन्ने कुरा हामी भन्न चाहन्छौँ। त्यसपछि अमेरिकामा अहिले दसौँ लाख दैनिक जस्तो दसौँ लाख अमेरिकी जनताहरू अमेरिकाको फाँसीवादी MAGA fascism, make America great again भन्ने एउटा नाजीवादी फासिजम, फाँसीवाद अहिले त्यो त्यहाँ चलिरहेको छ। त्यसका विरुद्ध दसौँ लाख अमेरिकी जनताहरू सडकमा निस्किरहेका छन्। हामी त्यो अमेरिकी जनताको सङ्घर्षप्रति पनि हामी ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ। हामी अमेरिकी जनताको सङ्घर्षलाई समाजवादी क्रान्तिमा बदल्नको लागि पनि हामी अपिल गर्न चाहन्छौँ र हामी अमेरिकी जनतालाई भन्न चाहन्छौँ कि तपाईँहरूको साथमा हामी पनि साथसाथै छौँ। तपाईँहरूको समाजवादी आन्दोलनप्रति हाम्रो समाजवादी आन्दोलन काँधमा काँध मिलाएर अगाडि बढ्नेछ भन्ने कुरा पनि म यहाँबाट सन्देश प्रवाह गर्न चाहन्छु। त्यस्तै युरोपमा चाहे त्यो जर्मनीमा होस्, चाहे त्यो इटलीमा होस्, चाहे त्यो फ्रान्समा होस्, चाहे त्यो बेलायतमा होस्, अहिले युरोपभरि जनताहरू सडकमा आइरहेका छन् युद्धका विरुद्धमा। हामी नेपालबाट युरोपियन जनताको त्यो सङ्घर्षप्रति पनि हाम्रो ऐक्यबद्धता रहेको कुरा म प्रवाह गर्न चाहन्छु र युरोपका सम्पूर्ण क्रान्तिकारी जनताहरू, न्यायप्रेमी जनताहरू जसले साम्राज्यवादको विरोध गरिरहेका छन्, त्यो आन्दोलनलाई समाजवादी आन्दोलनमा रूपान्तरण गर्न र विश्वमा शान्ति स्थापना गर्नको लागि त्यो आन्दोलनको सघाउ पुर्याउनेछ र त्यो लेभलमा उठाउनुको लागि पनि म हार्दिक अपिल गर्छु। र म युरोप, अमेरिका लगायत विश्वका तमाम ठाउँहरूमा भएका आन्दोलनहरूप्रति नेपाली जनताको तर्फबाट नेपाली जनताको ऐक्यबद्धता रहेको पनि म तपाईँहरूमा जाहेर गर्न चाहन्छु, तपाईँहरूमा प्रवाह गर्न चाहन्छु। न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यो अहिले जसरी युद्ध चलिरहेको छ, यो युद्ध अन्यायपूर्ण युद्ध हो। यो युद्ध केवल मान्छेको हत्या गर्ने, त्यहाँका प्राकृतिक साधनहरू कब्जा गर्ने नीतिमा आधारित छ। त्यही अनुसार अमेरिकी साम्राज्यवादले नेपालमा एमसीसी मार्फत नेपालका जलस्रोत, नेपालको युरेनियम, नेपालका प्राकृतिक सम्पदाहरूमाथि कब्जा गर्ने र नेपाल जस्तो एउटा विशिष्ट प्रकारको भौगोलिक अवस्थामा रहेको देशलाई दुरुपयोग गरेर सैन्य अखडामा बदलेर एकातिर मित्र राष्ट्र भारत र अर्कोतिर मित्र राष्ट्र चीनमाथि युद्ध थोपर्ने षड्यन्त्र गर्दै आइरहेको छ। यस प्रकारको षड्यन्त्र बन्द गरियोस् भन्ने कुरा पनि म तपाईँहरूको यहाँ हाम्रो यो सभाबाट अमेरिकी सरकारलाई यो सूचना, के अरे यो सन्देश प्रवाह गर्न चाहन्छु। र यहाँ नेपालमा तमाम प्रकारका मान्छेहरूलाई, पार्टीहरूलाई पैसा दिने, तिनीहरूलाई दबावमा पार्ने र अमेरिकी स्वार्थमा देशको राज्य सत्ता सञ्चालन गर्ने यो जसरी चलेको छ त्यसको अन्त्य गरिनुपर्छ भन्ने कुरा पनि म सन्देश प्रवाह गर्न चाहन्छु। अमेरिकी साम्राज्यवादले ठुला ठुला राष्ट्रहरूलाई मात्र होइन, सानाभन्दा साना जनताका शान्तिका आकांक्षाहरूमाथि दमन गर्ने गरेको छ। अमेरिकी साम्राज्यवादको निर्देशनमा पेरुका क्रान्तिका दूत, एउटा क्रान्तिकारी नेता कमरेड अबुमेल गुजमान गोन्जालोलाई गिरफ्तार गरेर 20 वर्षपछि हत्या गरिएको छ। त्यस्तै इन्डोनेसियामा एलान्डेको सरकारलाई अपदस्थ गरिएको छ। त्यस्तै के अरे चिलीमा एलान्डेको सरकारलाई अपदस्थ गरिएको छ। त्यस्तै इन्डोनेसियामा त्यहाँको क्रान्तिकारी सरकारलाई अपदस्थ गरिएको छ र कठपुतली ल्याउने कामहरू गरिएको छ। र यो प्रकारले संसारभरि अमेरिकाले कतिपय ठाउँमा देशलाई कब्जा गर्ने, कतिपय ठाउँमा त्यहाँका सत्ताहरू ध्वंस गर्ने, रेजिम चेन्जको नाममा उपद्रव मचाउने, आतंक मचाउने काम गरिरहेको छ। यस प्रकारको आतंकका विरुद्ध संसारभरिका जनता खडा भएका छन् र हामी पनि यो प्रकारको आतंक, यो प्रकारको हत्या, यो प्रकारको नरसंहार जो अमेरिकाले सञ्चालन गरेको छ त्यसको बन्द गरियोस् भन्ने कुरा हामी त हाम्रो सन्देश प्रवाह गर्न चाहन्छौँ।